दर्शकबिन, हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र यो मन त मेरो नेपाली होले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज दोस्रो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला अनि आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। मित्र प्रधानको निर्देशनमा तयार भएको चलचित्र यो मन त मेरो नेपाली हो हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ, रोशन श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 5 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मलाई थुप्रै हलहरूले आफ्नो हलमा प्रदर्शन गरेका छैनन्। त्यसै कारण यो फिल्मले हलहरूमा एकदमै कम सोच पाएको छ। कुनै कुनै हलहरूमा मात्र 2 देखि 3 सोच पाएको छ भने प्राय हलहरूमा यो फिल्मले एक एक मात्र सोच पाएको छ। झन्डै एक महिनापछि नयाँ नेपाली फिल्म प्रदर्शनमा आएको थियो, तैपनि यो फिल्मले हलहरूमा राम्रो सोच पाउन सकेन। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट ठिकठाकैको मात्र रेस्पोन्स मिलेको छ। तर यो फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा भने एकदमै कमजोर कलेक्सन गर्यो भन्दा फरक नपर्ला। हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिनमा पनि यो फिल्मको कलेक्सन कमजोरै आउने देखिएको छ। आउनुहोस् अब हामी हेरौँ आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त। वान सिनेमास न्यू बानेश्वरमा 12 बजेको हेरौँ, ठिकठाकै देखिएको छ यसमा। रञ्जना सिनेप्लेक्स न्यू रोडमा 11:45 फाटाफुट्टा देखिएको छ। किर्तिपुर सिनेप्लेक्समा 11 बजेको हेरौँ, एक दुईजना मात्र देखिएको छ। बिएसआर मुभिज गङ्गबो 5:23 बेलुकीको पुरै खाली छ। सेके सिनेमा सीतापाइलामा 12 बजे, यसमा चाहिँ ठिकठाकै देखियो। विश्वज्योति सिनेप्लेक्स जमलमा 12 बजे पुरै खाली देखियो। चलचित्र यो मन त मेरो नेपाली होले त्यति राम्रो एडभान्स बुकिङ गरेको छैन आज। वान सिनेमास कालीमाटीमा 12:15 ठिकठाकै देखिएको छ। डिएम सिनेमा सतुङ्गरमा 9 बजे पुरै खाली छ। ट्रेडमल पोखरामा 11:15 राम्रै देखियो। यो फिल्मको सोजहरू पनि एकदमै कम छ, प्राय हलहरूले एक एक मात्र सोज दिएका छन्। कावासोती सिनेप्लेक्समा हेरौँ 11:45 पुरै खाली छ। करिब 1.5 महिनापछि नेपाली फिल्म हलमा लाग्दा पनि हलमा त्यति राम्रो सोच पाएको छैन यो फिल्मले। फ्रेन्ड सिनेमा बुटोलमा 12 बजे पुरै खाली छ। भारभटेनी बुटोल 2:15 फ्याट्टाफुट्टा देखिएको छ। आइएनआई बुटोल 11 बजे पुरै खाली। एपेक्स मल दमौली 12 बजे पुरै खाली छ। डिएम सिनेमाज दमक 11:45 एकदमै राम्रो देखिएको छ यसमा। सिटी सिनेमा विराटनगर 12 बजे पुरै खाली। वान स्टोप बिर्तामोडमा 8:15 फाटाफुट्टा देखिएको छ। हामीले हेरिसक्यौँ चलचित्र यो मन त मेरो नेपाली होको आजको एडभान्स बुकिङ। आज यो फिल्मको एडभान्स बुकिङ पनि कमजोरै देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5% सम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15 देखि 20% सम्मको देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन चलचित्र यो मन त मेरो नेपाली होले बक्स अफिसमा लगभग 4 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र यो मन त मेरो नेपाली हो? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्, तैलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।